दर्शकवृन्द नमस्ते। कार्यक्रम टक शोको नयाँ अङ्कमा स्वागत छ। म सूर्य थापा। हामी व्हाइट हिमाल टेलिभिजनको यो कार्यक्रम टक शोमा समाजका विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीले नेपालको राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं जनसम्पर्क समिति समन्वय विभाग प्रमुख अर्जुन जोशीजी हुनुहुन्छ। उहाँ केही दिनको लागि अमेरिकाको भ्रमणमा हुनुहुन्छ र उहाँसँग हामी नेपाली काङ्ग्रेसको राजनीति सँगसँगै नेपाली काङ्ग्रेसका विभिन्न जनसम्पर्क विभाग सँगसँगै नेपालको समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। अर्जुन सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
हजुर, तपाईँसँग नेपालदेखि यहाँ आएको बेलामा कुराकानी गर्नु पाउँदा निकै खुसी लागिरहेछ। यतिखेर के को सिलसिलामा अमेरिका आउनुभएको थियो खास?
म तपाईँले अघि भने जस्तै म जनसम्पर्क समिति समन्वय विभागको प्रमुख हैसियतले यो लन्डन र अमेरिकाको हाम्रो जनसम्पर्क समितिको सङ्गठन विस्तार र सङ्गठनमा रहेका केही समस्याहरू जो नेपालमा हामी कहाँ जानकारीमा आएको थियो त्यसको समाधानका लागि साथीहरूसँग भेटेर यसलाई चाहिँ कसरी सहमतिका साथ आगामी अधिवेशन सम्पन्न गर्न सकिन्छ त्यसैका लागि आएको हुँ म।
हजुर, जस्तै तपाईँले जनसम्पर्क समिति समन्वय विभागको प्रमुख रूपमा हुनुहुन्छ र तपाईँ अन्तर्गत संसारका विभिन्न ठाउँका जनसम्पर्क समितिहरू पर्छन् र यो अमेरिकामा पनि निकै लामो समयदेखि विवाद नेपाली काङ्ग्रेसको जनसम्पर्क समितिमा रहेको थियो। तपाईँ आइसकेपछि के भयो, मिलाउनु भयो कि के भयो अहिले खास?
अब तपाईँलाई जानकारीको लागि हिजो मात्रै यो सबभन्दा ठुलो समस्यामा को रूपमा रहेको यो न्युयोर्क च्याप्टरको समिति थियो, जहाँ दुईवटा समिति एक्जिस्ट थियो, माथि उपस्थिति थियो।
हजुर
हिजो चाहिँ दुवै अध्यक्ष कृष्ण पोखरेल र नवीन शेरचनलाई पनि राखेर उहाँहरू दुवैले मेरो आग्रहमा रेसिग्नेसन गर्नु, राजीनामा गर्नुभयो र उहाँहरूको सहमति र अन्य चाहिँ न्युयोर्कका साथीहरूको सहमतिमा हामीले दुवैको राजीनामालाई स्वीकृत गरेर दुवैको संयोजकत्वमा रहेको समितिलाई भङ्ग गरेर र 5 सदस्यीय निर्वाचन समिति हामीले बनाएका छौँ।
हजुर हजुर, जस्तै यो नेपाली काङ्ग्रेसले अब संसारको विभिन्न ठाउँमा इभन अमेरिकामा आएर पनि आफ्नै झन्डामा राजनीति गर्न पाउँछ, यो सुखद कुरा हो नेपाली काङ्ग्रेसको कार्यकर्ता र नेपाली काङ्ग्रेसलाई, होइन त? तर पनि नेपाली काङ्ग्रेसका नेताहरूले नै तपाईँहरूको केन्द्रबाट हस्तक्षेप गरेर विदेशका साना साना विभागमा पनि विवाद उत्पन्न गर्नुभएको भन्ने आरोप छ नि।
अब यसो यो चाहिँ के हुन्छ भने कतिपय हामीलाई पनि त्यो रमाइलो लागिराखेको हुन्छ, नेताहरू आइदिए हुन्थ्यो, नेताहरूले चाहिँ यी कुराहरू राखिदिए हुन्थ्यो।
हजुर
हाम्रो चाहना पनि कतिपय ठाउँमा नेताहरूको चाहिँ ले सायद त्यहाँको चाहिँ वास्तविक परिस्थिति नबुझेर पनि तपाईँले भने जस्तो केही त्यस्तो देखिन गएको हो।
हजुर
नभएदेखि त अब नेपालबाट आउने कोही नेताहरूलाई त्यसरी विदेशमा रहेर आफ्नो श्रम सिप पुँजी खर्च गरेर सङ्गठन गरेको ठाउँमा वैमनस्यता विवाद बढाउने कुनै चाहना हुँदैन। अब काम गराइमा पहिला यो विभाग नहुँदाखेरि कसले हेर्ने भन्दाखेरि नेताहरू यहाँको निम्ता लिएर आउनुहुन्थ्यो। आफ्नो ढङ्गले काम गर्दाखेरि त्यो सामञ्जस्यताको अभाव, समन्वयको अभावले गर्दाखेरि त्यो देखिन गएको हो।
हजुर
मलाई लाग्छ यसो नेताहरूले विवादै बढाउनको लागि गर्नुभएको जस्तो मलाई लाग्दैन।
भनेपछि अब तपाईँ आएर यो जुन खालको नयाँ समिति गठन गरिदिनु भएको छ, यो आयोजक समिति जस्तो, यसले चाहिँ अब विवाद टुङ्गाइदिन्छ काङ्ग्रेसको, होइन त?
एकदम एकदम अब यसमा कुनै उनी छैन, समस्या छैन। अब न्युयोर्क च्याप्टरको समस्या अहिलेसम्म जो रहेको थियो त्यो समाधान भयो।
हजुर
समाधान पनि पूर्ण सहमतिका साथ समाधान भयो, किनभने त्यहाँ सबै प्रमिनेन्ट साथीहरू, म यहाँ 26 तारिकमा यहाँ आइपुगेको थिएँ न्यु जर्सीबाट। 26 तारिक बेलुकी पनि न्युयोर्कमा रहेका सबै महत्त्वपूर्ण साथीहरूको भेला गरेको थिएँ। त्यति बेलै मैले सहमतिका लागि तपाईँहरू दुईजनाले राजीनामा गरिदिनुहोस्, म चाहिँ अर्को कमिटी बनाउँछु भनेर मैले आग्रह गरेँ।
हजुर
त्यति बेला त्यो भेलाले त्यसलाई अनुमोदन गर्यो र हिजो फेरि सबै साथीहरू प्लस उहाँहरू दुईजनाको चाहिँ उपस्थितिमा पनि यो चाहिँ सहमतिमा यो कमिटी निर्माण भएको हुनाले अब यहाँ कुनै समस्या न्युयोर्कमा छैन। अब
हजुर, जस्तै यो विवादको कारण के हुँदो रहेछ, यहाँले के पत्ता लगाउनु भयो? समाधान त गरिहाल्नुभयो, तैपनि थोरै कारण जानकारी भयो भने अन्य ठाउँमा पनि त्यस्तो समाधान नआओस्, त्यस्तो समस्या नआउने थियो कि?
मलाई पनि अचम्म लाग्थ्यो सुरुमा, यो नेपालभन्दा यति टाढा आएर जहाँ चाहिँ एक दिन पनि काम छुट्टी मिलाउनु यति गाह्रो छ, समयको अभाव, पुँजी खर्च हुने सबै चिजका बावजुद पनि किन चाहिँ नेपालीहरू यति टाढा गएर के का लागि झगडा गर्नुहुन्छ भन्ने मलाई लाग्थ्यो।
हजुर
त मैले देखिनँ, भेटिनँ, मैले कुनै त्यस्तो गम्भीर सैद्धान्तिक मतभेद पनि देखिनँ, कुनै कार्यक्रमगत असमझदारी पनि मैले देखिनँ।
हजुर
र मैले हेर्दाखेरि मैले जति बुझेँ थोरै चाहिँ यो एउटा यो मिसअन्डरस्ट्यान्डिङको कुराहरू हो जस्तो लाग्छ मलाई। त्यस्तो खारे चाहिँ अनि अलिकति इगो प्रब्लम फेरि
हजुर
अलिकति के भन्छ आफ्नो इगोको चाहिँ मैले गरेको कुरा पनि सत्य हो भन्ने खालको कुरा पनि हो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
धेरै ठुलो समस्या छ।
तपाईँ नेपालको राजनीतिमा जसरी नेपाली काङ्ग्रेसमा सक्रिय हुनुहुन्छ लामो समयदेखि, त्योभन्दा अगाडि प्राध्यापन पेसामा पनि हुनुहुन्छ, जसले गर्दा बुद्धिजीवी नेताको रूपमा हामी मान्छौँ। दुई पटकसम्म सांसद तथा सभासद हुनुभयो, पार्टीमा लामो समयदेखि हुनुहुन्छ र दुई कार्यकालसम्म केन्द्रीय सदस्य पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसले एउटा आरोप छ नि, नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठनहरू विस्तार गर्नलाई अथवा चुनाव आएको बेला मात्र सक्रिय हुन्छ, अनि पछि चाहिँ सङ्गठन विस्तारमा सक्रिय हुँदैन भनिन्छ। तर विदेशमा चाहिँ नेपालमा भन्दा नि काङ्ग्रेसका सङ्गठनहरू चाहिँ अझ सक्रिय देखिन्छन् होइन त?
हो, स्वाभाविक हो। तपाईँले भनेको कुरो वास्तवमा मैले पनि महसुस गरेँ।
हजुर।
उहाँहरू 12 महिना 365 दिन नै त नभनौँ, किनभने उहाँहरूलाई हप्तामा, यहाँ त विकेन्ड भनिन्छ, हप्तामा छुट्टी मिलाएर गर्नुपर्ने सङ्गठन पनि कुनै हप्ता खेर जान नदिकन उहाँहरूले सङ्गठन गर्नुभएको छ, जुन कुरो नेपालका लागि पनि उदाहरणीय र प्रेरणाप्रद छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर, जस्तै नेपालमा चाहिँ काङ्ग्रेसको अलिकति त्यो सङ्गठनहरू चाहिँ विस्तार सँगसँगै परिचालन चाहिँ अलिक कमै हुन्छ होइन त?
अनि त्यसो नै त होइन, तर के भने अब त्यहाँ ठुलो सङ्गठन, बृहत् सङ्गठनहरू छ।
हजुर।
नेपालमा फेरि के छ भने हामीले चाहिँ पार्टीको सङ्गठन बाहेक अरू धेरै कामहरू पनि हामीले गर्नुपर्ने हुन्छ सँगसँगै नेपालको राजनीतिक कर्मीहरूलाई।
हजुर।
यहाँ चाहिँ नितान्त पार्टी सङ्गठन विस्तार मात्रै छ भने त्यहाँको चाहिँ राजनीतिक कर्मीहरूलाई, हामीहरूलाई भनौँ न, विकास निर्माणदेखि जनताको दैनिकी समस्यादेखि लिएर नीति निर्माणदेखि लिएर विधि निर्माणसम्म, कानुन बनाउनेदेखि लिएर यी सबै काम गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसैले गर्दाखेरि तपाईँले भने जस्तो पार्टी निर्माणमा, पार्टी सङ्गठनमा मात्रै सधैँ नलागेको जस्तो देखिएको होला, धेरैतिर कामको जिम्मेवारीले गर्दाखेरि त्यहाँ पनि लाग्नु त लागिरहेकै हुनुहुन्छ।
हजुर। हजुर, जस्तो जानकारीको लागि मात्र नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति चाहिँ विदेशमा कतिवटा देशमा जति पुगेको छ नि अहिले?
अब अहिले चाहिँ यसो छ, कोही चाहिँ हामीले अनुमोदन मतलब रिकग्नाइज गरिसकेका छौँ, अनुमति दिइसकेका छौँ, त्यस्ता करिब 18-19वटा छ, पछिल्लो अवस्थामा 3टा 22वटा जति करिब भइसकेका छ।
हजुर। हजुर।
कोहीले निर्माण गरेर हामीसँग अनुमतिका लागि माग गर्नुभएको छ, त्यो पाइपलाइनमा छ। पाँचवटा मुलुकले, इजरायल लगायतका 5वटा मुलुकहरूले अहिलेसम्म गर्नुभएको छ र अस्तो अर्को ती त्यस्तै ती 4वटा मुलुक चाहिँ निर्माण क्रम छ। 32वटा मुलुकमा अहिले हाम्रो सङ्गठन विस्तार भइसकेका छ।
हजुर, जस्तै 32वटा मुलुकका यो जुन जनसम्पर्क समिति छन् यिनीहरूले चाहिँ नेपालमा गएर राजनीतिक रूपमा हैसियत खोज्यो भने कति लेभलसम्मको हैसियत पाउँछ र के पाउँछ नेपालमा खास पदीय हिसाबले यसको?
अब अहिले हामीले यसपालिको 12औँ महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय भनेको हाम्रो त्यहाँ महाधिवेशन भनिन्छ, नेपाली काङ्ग्रेसको महाधिवेशन, त्यो सर्वोच्च निकायमा उहाँहरूको प्रतिनिधित्व छ।
हजुर।
र अब म छिट्टै आज समय पनि परेको छ, तपाईँको वाइट हिमाल मार्फत म सबै जनसम्पर्क समितिका साथीहरूलाई खुसीका साथ एउटा कुरा के पनि भन्न चाहन्छु भने छिट्टै अब हाम्रो केन्द्रीय विभागमा, केन्द्रीय तहको विभागमा पनि उहाँहरूको चाहिँ उपस्थिति रहन्छ।
हजुर। भनेपछि अब विदेशको जस्तै यो जनसम्पर्क समितिबाट नेपालकै काङ्ग्रेसको केन्द्रीय विभागहरू।
हो, जनसम्पर्कमा काम गर्ने जति विदेशमा रहने 32वटा मुलुकमा काम गरिरहनु भएको छ, त्यसमध्ये अब कति कुन कुन मुलुकबाट पर्ला, केन्द्रीय विभागमै हाम्रो उहाँहरूको उपस्थिति रहन्छ।
हजुर।
हामी छिट्टै मैले मेरो विभाग विस्तार गर्दाखेरि उहाँहरूलाई त्यसमा राख्ने विचार
हजुर, भनेपछि नेपाली काङ्ग्रेसले चाहिँ विदेशमा भएका जनसम्पर्क समितिहरूलाई थप जिम्मेवारी दिँदैछ, केन्द्रीय तहसम्म जिम्मेवारी दिँदैछ, जो ठुलो कुरा नै हो।
केन्द्रीय तहसम्म।
हजुर, अब लागौँ नेपालको राजनीतितिर। तपाईँ लामो समयदेखि नेपाली राजनीतिमा सक्रिय हुनुहुन्छ र एउटा बौद्धिक रूपमा प्राध्यापन पेसाबाट त्यो ब्याकग्राउन्डबाट आएको मानिस नेपालको राजनीतिलाई राम्रोसँग बुझ्नुभएको छ। नेपालको राजनीति हेर्नु न, लामो समयदेखि अहिले पनि त्यही सङ्क्रमणकाल, त्यही विवादमा अड्किएको छ। यसको मूल जड चाहिँ कसलाई देख्नुहुन्छ यहाँले?
अब मेरो विश्लेषण है,
हजुर।
जुन एउटा फरक विचार र मान्यताबाट हामी आयौँ, त्यो विचार र मान्यता संविधान सभामा पनि रह्यो।
हजुर।
किनभने हामीले 62-63को आन्दोलनमा एउटा सबै चिजको एक ठाउँमा हाम्रो मिलनबिन्दु भयो कि यो मुलुकबाट 240 वर्षको राजतन्त्र लोकतन्त्रका लागि सधैँ बाधक रह्यो, यसलाई समाप्त गर्नुपर्छ भन्ने कुराहरू र मुलुकको परिवर्तनका लागि जनताको चाहना भनेको लोकतान्त्रिक विधि र प्रक्रिया हो भन्ने कुरामा हामी सहमति पनि भयौँ।
हजुर।
त्यसअनुसार र त्यो प्राप्त गर्नका लागि नेपाली जनताको अधिकार बारम्बार राजतन्त्रले चाहिँ खोज्ने भएको हुनाले त्यो नेपाली जनताको चाहिँ अधिकार प्राप्त गर्ने माध्यमको रूपमा हामीले शान्तिपूर्ण जनआन्दोलन, हिंसात्मक आन्दोलन होइन, हतियारसहितको आन्दोलन होइन कि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट हामीले यो प्राप्त गर्ने भन्ने कुरासम्म हाम्रो सहमति भयो।
हजुर।
त्यसपछि हामी जनआन्दोलन गऱ्यौँ, त्यसबिचमा हामी सबै फोर्सेसहरूको कुरो मिल्यो, आन्दोलन सफल भयो। त आन्दोलन सफल भइसकेपछि 64 सालको जुन संविधान सभाका लागि सम्म हाम्रो सहमति भयो। संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचनमा अनि हाम्रा विचारहरू आफ्नो ढङ्गबाट फेरि प्रस्तुति भयो।
हजुर।
एउटा विचार जो 52 सालमा हतियारद्वारा अब माओवादी पार्टीका भनाइअनुसार जनयुद्ध भन्नुहुन्छ उहाँहरू।
हजुर।
जनयुद्धबाट नै मुलुकको समस्याको सबै समस्याको समाधान छ। मुलुकको परिवर्तन गर्ने बाटो भनेको हिंसा हो, बन्दुक हो वा युद्ध हो, एउटा बाटो त्यो विचार।
हजुर।
अर्को बाटो होइन। हिंसाकोबाट आउने परिवर्तन दिगो पनि हुँदैन। हिंसाले चाहिँ सही रूपमा जनताको विचार र सम्प्रभुतालाई चाहिँ यसले चाहिँ प्रतिनिधित्व गर्दैन। त्यसैले शान्तिपूर्ण बाटो र लोकतान्त्रिक विधिमार्फत मात्रै परिवर्तन सम्भव छ भने दुईटा विचार प्रबल रूपमा चाहिँ देखियो र त्यो विचार नै संविधान सभामा गएर तपाईँको रिफ्लेक्सन भयो।
हजुर। हजुर।
त्यो दुईटा विचारको बिचको द्वन्द्व भयो। एउटा विचारले अर्को विचारलाई परास्त गर्न सकेन, कन्भिन्स गर्न सकेन।
हजुर।
परिणाम के भयो? संविधान सभा विघटन भयो। नेपालको समस्याको जड भने नै यो दुईटा फरक विचार हो, जुन विचारले न एउटालाई परिवर्तन गर्न सकेको छ न परास्त गर्न सकेको छ अहिलेसम्मको स्थिति यहाँसम्म आइपुग्दाखेरि।
हजुर।
तर अलिकति तपाईँलाई चाहिँ यहाँनिर म के जोड्न चाहन्छु भने अब अलिकति चाहिँ बेला बेलामा तपाईँहरूले पनि सुन्नुहुन्छ होला, नेपालमा पनि आज सहमति भयो, भोलि सहमति हुँदैछ, अब सहमति हुन्छ।
हजुर।
त्यो ट्रान्जिसन, त्यो रूपान्तरण हुने क्रममा जो त्यो एउटा सोच छ, जो बन्दुकबाट मात्र सम्भव छ, हिंसाबाट मात्र सम्भव छ भन्ने विचारले बेला बेलामा आफूमा रूपान्तरणको महसुस गर्छ जनदबावका कारणले।
हजुर।
त्यति बेला चाहिँ बाहिर खुसीको खबर छाउँछ ल अब सहमति भयो भनेर, तर त्यो विचार फेरि पूर्ण रूपमा रूपान्तरित भइसकेको अवस्था होइन।
हजुर।
त्यसैले त्यो रूपान्तरण नभइसक्दाखेरिसम्म यो सङ्क्रमण चाहिँ रहिरहेको छ। समस्या यहाँनिर हो भने मेरो विश्लेषण हो यो चाहिँ।
जस्तै यो माओवादीहरू र यतिखेर जुन मधेस र माओवादीहरू, मधेसी पार्टी र माओवादीहरू चाहिँ एकतिर मिलिरहेछन्, काङ्ग्रेस एमाले लगायतको दलहरू एकातिर छन्। पटक पटक माओवादीले भन्छ नेपाली काङ्ग्रेसमा पुरानै सोच भएको हुनाले चाहिँ नि यो विकास हुन सकेको छैन अथवा मिल्न सकेको छैन भन्छ। तपाईँहरू त काङ्ग्रेसभित्रको पनि युवा र बुद्धिजीवी नेतामा पर्नुहुन्छ, काङ्ग्रेसमा के अहिलेसम्म पनि पुरानै सोच हाबी छ र?
मलाई चाहिँ के पुरानो म पनि खोज्न चाहन्छु।
हजुर।
तपाईँले फेरि युवा पनि भन्नुभयो, नयाँ विचारको पनि प्रयुक्त गर्ने भन्नुभयो, र म पनि काङ्ग्रेसभित्र बेलामा खोज्छु कि किन रहेछ यो काङ्ग्रेसले पुरानो विचारको परिवर्तन गर्छ।
हजुर।
हामीले लोकतन्त्र, जनता नै अन्तिम शक्ति हो, जनताको विचार र मतबाट मात्रै परिवर्तन हुन्छ भन्ने कुरो नै पुरानो हो कि त्योलाई भन्न खोज्नु भएको हो कि सबै खालको हिंसालाई, बन्दुकलाई निषेध गर्नुपर्छ, हिंसा र बन्दुकबाट परिवर्तन सम्भव छैन र त्यो दिगो पनि हुँदैन भन्ने विचारलाई पुरानो भन्नुभएको हो कि हामी दृढ रूपमा सङ्घीयताको पक्षमा उभिएका छौँ, कुनै कम्प्रोमाइज गर्दैनौँ हामीले भनिरहेका छौँ।
हजुर। हजुर। हजुर।
यस कारणले हामीलाई पुरानो भनिएको हो कि यी तिनवटा कुराले हामीलाई पुरानो विचारलाई परिणत गरेको हो उहाँहरूको भनाइ हो भने म गर्वका साथ भन्छु यो तिनवटा विचार हामी छोड्दैनौँ।
भनेपछि यसमा जस्तै माओवादीको बुझाइ चाहिँ जुन नेपाली काङ्ग्रेसले गर्न थालेका कुराहरू छन् यसमा चाहिँ पुरानो नाम अथवा पुरानो विचार भनिएको हुँदैछ।
उहाँहरूले भन्नुहुन्छ तर के का लागि पुरानो भन्नुको उहाँहरूले भन्न सक्नु भएको छैन, अहिलेसम्म हामीले बुझेका छैनौँ।
हजुर। हजुर।
यो तिनवटा विचार बोकेका कारणले पुरानो भनेको हो भने म गर्वका साथ भन्छु, अरू त मैले नै खोजेर चाहिँ पाएको छैन। काम गर्ने प्रक्रियाका रूपमा होला चाहिँ उहाँहरूले भने जस्तो केही प्रक्रियाहरूमा तलमाथि भयो होला, सबै चाहिँ दुधले धोएको छ काङ्ग्रेस पार्टी, त्यो म पनि भन्दिनँ।
हजुर।
तर त्यो तिनवटा विचार हाम्रो प्रमुख विचार हो, हाम्रो चाहिँ बटम लाइन हो।
हजुर।
त्यो विचारबाट हामी कहीँ टसमस गर्न नि गर्दैनौँ। फेरि
जस्तै एउटा प्रसङ्ग यहाँनिर जोडिहालेँ मैले, तपाईँ नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्यको रूपमा हुनुहुन्छ, सँगसँगै तपाईँको जुन पछाडिको थर हेर्दा जोशी चाहिँ नेवार जातिमा पर्छ। यो पछिल्लो समय चाहिँ निकै संविधान सभाको विघटन पश्चात जनजातिका कुराहरू धेरै उठे, माओवादी चाहिँ आफू जनजातिको पक्षधर, काङ्ग्रेस एमाले चाहिँ जनजातिको पक्षधर होइनन् भनेको छ। तपाईँ नेपाली काङ्ग्रेसको पनि केन्द्रीय सदस्य हुँदाहुँदै आफ्नो थर हेऱ्यो भने चाहिँ नेवारमा पर्नुहुन्छ। यो नेपालमा काङ्ग्रेस चाहिँ जनजातिहरूको विपक्षमा लागेको त्यसो भए?
हुँदै होइन, हुँदै होइन।
हजुर।
हामी जनजातिको विपक्षमा त कहिले लागेका पनि थिएनौँ।
हजुर।
तपाईँले हामीले 7 साल नेपाली काङ्ग्रेसले 7 सालमा त त्यो चाहिँ 104 वर्षको राणाशाहीलाई त्यहाँबाट हटाउँदाखेरिदेखि लिएर तपाईँ इतिहास हेर्नुभयो भने हाम्रो आन्दोलनको, हाम्रो शक्तिको आधारहरू जनजाति रहँदै आएको छ। त्यसैले हामी जनजाति विरोधी चाहिँ हामी कहिले पनि रहेनौँ। र म माओवादीसँग पनि मेरो प्रश्न र कहिलेकाहीँ जिज्ञासा के भने उहाँहरूले जातीयताको कुरो उठाइरहन्छ प्रबल रूपमा, जनजातिको कुरो होइन।
हजुर।
जनजातीयता त हामी सबै जनजाति, मै आफै पनि जनजाति छु। हाम्रो ठुला नेताहरू अस्ति भर्खर दिवंगत हुनुभयो, हाम्रो चाहिँ प्रदेश श्रद्धेय नेता भीमराज तामाङ, उहाँहरू पनि जनजाति हुनुहुन्थ्यो।
हजुर।
त्यसैले जनजाति विरोधी होइन, उहाँहरू कुरो जातीयताको कुरा गर्नुहुन्छ माओवादी। हामी जातीयताको चाहिँ विरोधी छौँ।
हजुर।
जातीय आधारमा मुलुकको चाहिँ विभाजन गर्नुपर्छ, मुलुकलाई चाहिँ भाग लगाउनुपर्छ भन्ने विचारको चाहिँ हामी चाहिँ विरोधी हौँ। त्यो विचार हिजो माओवादीको पनि थिएन, माओवादीको पनि आन्दोलनको चाहिँ तपाईँले हेर्नुभयो भने थिएन।
हजुर।
तर उहाँहरू के गर्नुहुन्छ, मौका अनुसार आफ्नो मत, भोटलाई हेरेर बेला अनुसार कति बेला चाहिँ के आउँछ त्यही अनुसार बोल्नुहुन्छ। हामी सुरुदेखि एउटै विचारमा छौँ। त्यसैले कहिलेकाहीँ उहाँको कुरा हाम्रो मिल्छ।
हजुर।
फेरि तपाईँले जेठ 2 गते कुरा गर्नुभयो भने हामीले चाहिँ 11 प्रदेश बनाउने, नाम चाहिँ पछि गर्ने, जातीय आधारमा होइन पहिचानको आधारमा गर्ने, उहाँहरू सबैले सही गरे हो नि।
हजुर, हो।
बेला बेला कुरा मिल्छ, फेरि बेला बेला उहाँहरूलाई चाहिँ पछाडि फेरि कहाँ कुन दबाबको कुन समूहको आउँछ अनि उहाँलाई भोटको चुनावको राजनीतिको कुराहरू आउँछ अनि फेरि उहाँ पछाडि हट्नुहुन्छ।
हो। हजुर। हजुर।
हामी चाहिँ दृढ छौँ, त्यति मात्रै फरक हो।
नेपाली काङ्ग्रेसलाई खुब निकै आरोप छ यतिखेर चाहिँ काङ्ग्रेस एमाले लगायतका दलहरूलाई चाहिँ जनजातिको प्रिय हुन सकेनन् भनेर चाहिँ जनजातिहरूको चाहिँ नाराहरू समेट्न सकेनन्, बाहुन क्षेत्रीको मात्र पार्टी भनेर पनि आरोप लगाउने गरिन्छ। तर तपाईँ चाहिँ त्यसको चाहिँ फरक खालको विश्लेषण गर्नुहुन्छ।
यस अब पछिल्लो पटक हामीले चाहिँ हाम्रो भीमबहादुर तामाङको संयोजकत्वमा हामीले यो सबै चिजलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले एउटा कार्यदल बनाएका थियौँ।
हजुर। हजुर।
त्यसको रिपोर्ट पनि आएको छ। बडो चाहिँ अहिले चाहिँ नेपालमा मलाई चाहिँ सबै त्यो नाराको वरिपरि हुन्छ, पहिचान भेटिने द्वन्द्व मेटिने।
हजुर।
जस्तो हाम्रो पहिचानको खोजी पनि हो अहिले, किनभने विगतमा सबैको पहिचान हो नि, कुनै एउटा जात विशेषको एउटा जातको पहिचान हुने नेपालमा अहिले चाहिँ 125वटा जात पुगिसक्यो अहिले पछिल्लो चाहिँ जनगणना त भने अरू सबै जातको चाहिँ पहिचान नहुने भन्ने हुँदैन नि।
हजुर।
त्यसै जसको पहिचानको खोजी भएको छ, विगतमा जसको पहिचान चाहिँ हराएको थियो त्यो सबै पहिचान पनि भेटिने, तर जातकै आधारमा एउटा जातले अर्कोलाई दुश्मन देख्ने गरेको जुन द्वन्द्व हो त्यो द्वन्द्व मेटिने हाम्रो संहिता त्यो हो।
हजुर। तर बडो गम्भीर एउटा विष जस्तै पसेको छ नेपालमा जातीय नारा, यतिखेर जात जात बिचको लडाइँ होइन, यो साथ सजिलै चाहिँ टुङ्गिने खालको चाहिँ देख्नुहुन्न यहाँलाई पनि यो मुद्दा निकै नै तल्लो तहसम्म पुगेको देखिन्छ यतिखेर। यो जाति बिचको लडाइँ नेपालमा कतै सङ्घीयता बनाउँदा कस्तो खालको सङ्घीयता, जातीयलाई आधार मान्ने नमान्ने, निकै ठुल्ठुला बहसहरू यो विषयलाई केन्द्रित भएका छन् यतिखेर। हजुर।
तर मलाई लाग्छ अहिले चाहिँ बिस्तारै यसले चाहिँ एउटा बिस्तारै हामी एउटा कुरामा सहमतिमा गइसकेका पनि अवस्था छौँ।
हजुर।
हिजो एउटा कुरो त बुझाइमा फरक भयो भने मैले मेरो पार्टीकै कुरा गर्छु, एक थरी भन्ने जातका आधारमा मात्र राज्य बन्नुपर्छ भन्ने, अनि हाम्रै नेताहरू पनि फेरि कहाँ त्यो जातीय राज्य हामी कहाँ मान्छौँ, हुँदैन भन्ने।
हजुर।
तर कुरा त्यो रहेनछ, त्यो जसले माग्नुभएको थियो उहाँहरूले पनि जातीय आधारमा राज्य माग्नुभएको रहेनछ, खास त्यो रहेनछ।
हजुर।
हामीले कुरो नबुझेर हुँदैन जातीयता हुँदै हुँदैन भन्ने, तर पहिचान रहेछ नि खोजी भएको त। त्यसैले पछिल्लो अवस्थामा आएर यो जातकै आधारमा मात्रै चाहिँ सबै कुराहरू गर्ने जातीय अग्राधिकारका कुराहरू बिस्तारै के यो धुमिलो हुँदै गएको अवस्था छ। र जस जसले जनजातिका सबै हामी नेताहरू सब जनजातिहरूले पनि जातीय आधारमा पनि हाम्रो पहिचानको खोजी हो भन्ने कुरो, यो कुराहरू अहिले सहमति हुँदै आएको छ। मलाई चाहिँ बिस्तारै समयको क्रमसँगै यो चिजको सेटल हुँदै जान्छ।
हजुर, पहिचानको खोजीमा गएर यो कुरा चाहिँ मिल्ने सम्भावना देखिन्छ।
त्यो
हजुर, यो पछिल्लो समयको राजनीतिलाई हेऱ्यो भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी जसरी चारवटा दलले चाहिँ पटक पटक राष्ट्रपतिले 5-6 पटकसम्म समय थप्ने क्रममा काङ्ग्रेसको सभापति सुशील कोइराला चाहिँ प्रधानमन्त्री बनाउने भन्ने खालको सहमति पनि भयो, तर पछाडि फेरि माओवादीले मानेन। यो नेपाली काङ्ग्रेसले उठाएको चाहिँ प्रधानमन्त्रीको पदमा सुशील कोइरालालाई उठाइसकेपछि त्यतिखेर त माओवादीको सहमति थियो, फेरि पछाडि माओवादीले सहमति गरेन। यसमा कसको चाहिँ दोष देख्नुहुन्छ खास तपाईँले?
अब यो दोष त प्रष्टै छ, यसलाई तपाईँकै अघिको कुराले पनि प्रष्ट छ कि सहमति गर्ने व्यापक जनदबाब र बेला बेलामा मुलुकप्रतिको जिम्मेवारी बोधले हामी एउटा सहमतिमा आउँछौँ, तर अनि त्यो मुलुकप्रतिको जिम्मेवारी बोधलाई बिर्सन्छौँ, पार्टी आफ्नो कुरोलाई बढी चाहिँ ध्यान दिन्छौँ अनि त्यो सहमतिबाट हामी पछाडि फर्किन्छौँ र सहमतिलाई हामी नयाँ ढङ्गले व्याख्या गरेर त्यो सहमति पालना नगर्ने कुराहरू यही कुराहरू हो।
हजुर। हजुर।
त्यसैले अहिले तपाईँले जुन कुरा उठाउनुभयो यो त्यो कुरो भएकै हो, भएकै हो।
हजुर।
स्वयं प्रचण्डजीले एमालेको नेताहरू हुनुहुन्थ्यो, एमाले माओवादी र एमालेको बिचमा कुरा भएकै हो। प्रचण्डजीले मात्रै होइन, मिडियाहरूले पनि नेपालमा तपाईँले सुन्नुभयो होला, नागरिक समाजले खै काङ्ग्रेसले नामै दिन सकेको छैन, काङ्ग्रेसले नाम नदिएका कारणले नै सबै प्रक्रियाहरू अड्कियो, सहमति हुन सकेन भन्ने हामीलाई बारम्बार दबाब थियो।
हजुर।
हामीले के भन्दै आएका थियौँ भने हामी बिचमा के समस्या छैन, काङ्ग्रेसभित्र समस्या छैन, हामी एक घन्टामा नाम दिन तयार छौँ। हामी पहिला काङ्ग्रेसको नेतृत्वमा सहमति सरकार बन्छ भने सैद्धान्तिक रूपमा सहमति गरौँ, हामी एक घन्टामा नाम दिन्छौँ भन्दाखेरि यो कुरा कसैले पत्याउनै तयार हुनु भएन।
हजुर।
काङ्ग्रेसलाई नै अर्को लाइन देखियो, नाम नदिएर सबै कुरो बिक्री भन्नुभयो।
हजुर।
प्रचण्डले अन्तिम पछिल्लो पटक के भन्नुभयो भने ल काङ्ग्रेसले नाम दिनुहोस् तयार हुन्छ भन्नुभयो। एमाले के भन्नुभयो, काङ्ग्रेसले नाम नदिनु हामी दिन्छौँ भनिसकेपछि ल ठिकै छ त्यसो भने काङ्ग्रेसले नाम दिएर सबै समाधान हुन्छ नि, हामी तयार छौँ भनेर बैठक बस्यौँ। एक घन्टा पनि होइन, आधी घन्टामा हामी नाम दियौँ। तर जब नाम दियौँ त्यसपछि उहाँहरू भन्न थाल्नुभयो सबै प्याकेजमा सहमति हुनुपर्छ, संविधानका विषयवस्तुहरू अलिक टुङ्गिनुपर्छ।
हजुर।
तपाईँ नै भन्नुहोस् कि संविधान सभा के का लागि? एउटा मुलुकको इतिहासमा एकपटक मात्रै नेपाली जनता आफूले आफ्नो सार्वभौमिक अधिकारलाई प्रयोग गर्ने चिज संविधान सभा जस्तो चिजलाई सबै संविधानका विषयवस्तु अहिले नै सबै कुरो टुङ्ग्याउने भने त्यो संविधान सभाको अर्थ के रह्यो? अनि नेपाली जनताले कसरी सार्वभौम भन्ने? पाँचवटा दलका नेताहरू बसेर सबै संविधानका विषय टुङ्गाइदिने अनि नेपाली जनताले के का लागि भोट हाल्ने? यस्ता बखडाहरू अलिक गरिरहनु भएको छ। त्यसैले यो के भने माओवादी पार्टीको वास्तवमा चाहिँ हामीलाई एउटा उहाँको चाहिँ एउटा सहमतिमा एउटा महत्त्वपूर्ण पाटो हो र माओवादी पनि, माओवादी बिनाको सहमतिको कुनै अर्थ पनि छैन।
हजुर।
तर बारम्बार गरेका सहमतिलाई उल्ट्याउने, नमान्ने, नयाँ ढङ्गबाट चाहिँ नयाँ व्याख्या गरिरहनेले उहाँहरूको एउटा विश्वसनीयता चाहिँ गुमाउँदै गइरहनु भएको छ, जो उहाँहरूका लागि त हानिकारक छ।
हजुर।
एउटा मुलुकको प्रमुख पार्टीको विश्वसनीयता कम हुनु भनेको राष्ट्रिय राजनीतिमा मुलुकलाई पनि अहितकर हुने कुरा हो, जुन कुरो मुख्य बाधकको रूपमा रहेको छ आज।
हजुर। हजुर। जस्तै यतिखेर चाहिँ गिरिजाप्रसाद कोइरालाको निधन नहुन्जेलसम्म नेपाली काङ्ग्रेस पटक पटक सरकारको नेतृत्व गर्यो। त्यतिखेरको राजनीतिमा नेपाली काङ्ग्रेस नै सधैँ प्रमुख दलको रूपमा रह्यो। जब गिरिजाप्रसादको निधन हुँदाखेरि काङ्ग्रेस दोस्रो अवस्थामा थियो संविधान सभामा। त्यस पछाडि चाहिँ काङ्ग्रेसले माओवादीभन्दा तल, काङ्ग्रेसभन्दा पनि तल तेस्रो पार्टी एमाले दुई दुई पटकसम्म सरकारमा रह्यो। त्यस पछाडि माओवादी पनि सरकारमै छ, तर काङ्ग्रेस चाहिँ पटक पटक प्रधानमन्त्री बन्न खोज्यो, काङ्ग्रेसले नेतृत्व पनि लिन सकेन। अहिले पनि सुशील कोइराला चाहिँ नेतृत्वमा जान खोज्नु भएको छ, उहाँ पनि सक्नु भएन। कि गिरिजाप्रसादको निधन पश्चात काङ्ग्रेसमा नेतृत्वको अभाव भएको हो?
त्यसो होइन। अब उहाँको त तुलनै हुन सक्दैन, त्यो काङ्ग्रेसको मात्रै होइन, अरू समकालीन अरू पार्टीहरूसँग पनि तुलना हुँदैन, हुन सक्दैन उहाँको नेतृत्वको विषयमा त।
हजुर। हजुर।
जहाँसम्म काङ्ग्रेसमा अरू नेतृत्व छैन भन्ने कुराहरू छ, त्यही मैले अघि भने नि, त्यही विचार हो कि एउटा विचार छ बेला बेलामा चाहिँ लोकतन्त्र मुलुकको परिवर्तन वा सबै राजनीतिक समस्याको समाधान बन्दुक हिंसाबाट छ कि विधि र लोकतन्त्रबाट छ, लोकतान्त्रिक विधि र प्रक्रियाबाट छ भन्ने कुरामा अहिले हामी कमजोर भयौँ।
हजुर।
त्यही संविधान सभाको जुन खालको बनोट भयो, काङ्ग्रेसले हाम्रो जुन सामर्थ्य हो त्यो सामर्थ्य जनताले जुन म्यान्डेट दिएको छ, संविधान सभामा जुन हाम्रो शक्ति रह्यो त्यो शक्ति हामी सरकारमा जाने खालको रहेन।
हजुर।
त्यसैले यो लोकतान्त्रिक विचारले अहिले हामीले न जित्न सक्यौँ न कन्भिन्स गर्न सक्यौँ, तर हाम्रो विचार चाहिँ छ है, हाम्रो विचारले जितेको छ। काङ्ग्रेस पार्टी तपाईँले भनेको ठिक छ, हामी सत्तामा गएनौँ, अरू तेस्रो पार्टी गयो होला, पहिलो पार्टी त अब जाने नै भयो, हामी दोस्रो पार्टी पनि गएनौँ, त्यसले पार्टीगत रूपमा हामी गएनौँ, हाम्रो विचारले जिते, हाम्रो पार्टीले जितेन, तर हाम्रो विचारले कहाँ जितेको छ भने अब संविधान यस्तो बन्छ जो हामीले विचारले बोक्यौँ, जुन विचारको पक्षमा काङ्ग्रेस रह्यो कि जनताको मत र विचारबाट मात्रै सबै खालको परिवर्तन हुने र पूर्णतः लोकतान्त्रिक संविधान बन्ने जुन हाम्रो अडान हो, पार्टीको भावना हो, त्यो विचारले चाहिँ जित्दैछ।
हजुर। हजुर।
हामी पार्टी सरकारमा जाने वा नजाने भन्दा पनि हाम्रो विचार प्रमुख कुरा हो, जुन कुरा अहिले चाहिँ नेपालमा त्यो विचारको विस्तार र विजय प्राप्तितिर छ।
भनेपछि काङ्ग्रेसले जुन खालको विचार अघि सारेको छ त्यो विचार चाहिँ नेपालमा लागू हुँदैछ भन्नुहुन्छ यहाँले।
हो, त्यो मुख्य केन्द्रबिन्दुमा त्यो विचार छ।
हजुर।
अब
तर जस्तै यो सुशील कोइरालाको नेतृत्वमा काङ्ग्रेसमा चाहिँ त्यो खालको जस्तै शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी उहाँहरू चाहिँ समकालीन रूपमा आफूलाई ठानेर उहाँको नेतृत्व चाहिँ उहाँका निर्णयहरू मान्न सकिरहनु भएको छैन भनिन्छ नि, काङ्ग्रेसको नेतृत्व कस्तो छ अहिले तपाईँको विचारमा?
होइन, त्यस्तो छैन, त्यस्तो छैन। तपाईँले चाहिँ हामी सुरुदेखि नै म गर्वका साथ र चाहिँ दाबीका साथ के भन्छु भने हामीसँग कुनै पनि सैद्धान्तिक मतभेद रहँदै रहेन। कस्तो खालको संविधान बनाउने, कस्तो खालको राजनीतिक प्रणाली रहने, सङ्घीयता कस्तो हुने, माओवादीको हेर्ने दृष्टिकोण, मुलुकको समग्र चाहिँ राजनीतिक समस्याहरूको समाधानका विषयमा हाम्रा तीन नेता र हाम्रो सिङ्गो केन्द्रीय समितिमा कुनै कतै पनि मतभेदै रहेन।
हजुर।
एउटा कुरा। अर्को कुरा, केही कुराहरू शङ्का पैदा गरिन्थ्यो बाहिर कि नेतृत्वको विषयमा समस्या छ, तपाईँले भने जस्तो एउटाको नेतृत्व अर्कोले नमान्ने भन्ने चाहिँ समस्या छ भन्ने थियो, जुन कुरोलाई पनि हामीले होइन भनेर अस्तिको चाहिँ पछिल्लो केन्द्रीय समितिको बैठकले सर्वसम्मत रूपमा हाम्रो वरिष्ठ नेता शेरबहादुर देउवाले प्रस्ताव गर्नुभयो, हाम्रा उपसभापति रामचन्द्र पौडेलले समर्थन गर्नुभयो र सुशील कोइरालाको नाम हामीले चाहिँ हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई अगाडि सार्यौँ।
हजुर। हजुर।
त्यसैले त्यो समस्या अब चाहिँ काङ्ग्रेसमा छैन।
पहिला गिरिजाप्रसाद कोइराला हुन्जेलसम्म काङ्ग्रेसभित्रै डेमोक्रेटिक छैन, डेमोक्रेटिक सिस्टमले काम गरेको छैन भन्नुहुन्थ्यो। अहिले चाहिँ त्यसो भए त्यस्तो खालको छैन, सुशील कोइरालाको नेतृत्वमा चाहिँ राम्रो छ।
छ, एकदम व्यापक रूपमा छलफल हुन्छ। हामी चाहिँ व्यापक रूपमा सबै साथीहरूले चाहिँ धारणा राख्नुहुन्छ।
हजुर।
त्यसले मैले अघि पनि भने, यसलाई चाहिँ हामी सबै दुधले धोएको पार्टी छ, यहाँ कहीँ कतै पनि खोट छैन म भन्दिनँ, कति होला प्रक्रियागत रूपमा कमी कमजोर रह्यो होला, तर समग्रतामा इन टोटालिटी हाम्रो चाहिँ विधि प्रक्रिया, छलफल गर्ने निर्णय गर्ने प्रक्रियाहरू, हामी चाहिँ आपसी एकताका विषयमा, त्योभन्दा पनि महत्त्वपूर्ण विषय मुलुकका सम्बन्धमा, मुलुकलाई निकास दिने सम्बन्धमा हाम्रो पार्टीमा कहीँ पनि दुविधा छैन, मतभेद छैन।
हजुर। हजुर। तपाईँ यतिखेर अमेरिकाको भ्रमणमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य सँगसँगै जनसम्पर्क समिति सामान्य विभागको प्रमुख पनि हुनुहुन्छ। अब छिटै नेपाल फर्कँदै हुनुहुन्छ होइन त? र नेपालमा पुगेपछि विदेशमा बस्ने नेपालीको आवाज राम्रोसँग पुर्याइदिनु होला। सधैँ नेपालीहरू चाहिँ विदेशमा बस्ने नेपालीले विशेष गरी नेपालमा शान्ति, संविधान निर्माण, त्यसै गरी विकासको बारेमा धेरै चिन्ता गर्ने गर्छन्। एउटा मिडियाकर्मीको रूपमा धेरैको त्यो चिन्ता देख्ने गर्छु र समय दिनुभएकोमा धेरै धेरै धन्यवाद चाहिँ यहाँलाई।
स्वाभाविक। र म पनि तपाईँको व्हाइट हिमाल मार्फत, तपाईँ सूर्यजी मार्फत म के कुरा यहाँ नेपालीहरूलाई पनि म सम्प्रेषण गर्न चाहन्छु भने, मैले नेपालबाट यहाँ आउँदाखेरि मैले एउटा चाहिँ प्रेरणाका के पाएँ भने, चाहे लन्डनको मेरो बसाइ होस् करिब 2 हप्ताको र अहिले 5 7 नेपाल अमेरिकाको बसाइमा नेपालभन्दा यति टाढा रहेर पनि नेपालप्रतिको माया, नेपाली हुनको गर्व र नेपाली चाहिँ त्योसँग जुन खालको एउटा एट्याचमेन्ट यहाँ विदेशमा बस्ने नेपालीहरूको छ, जो वास्तवमा बडो प्रेरणादायी छ।
हजुर हजुर। हजुर।
र मैले चाहिँ यति गहिरो रूपमा मैले अध्ययन पनि गरेको थिइनँ, मेरो विषय पनि थिएन।
हजुर।
अहिले यो बिचको बसाइमा मसिनो रूपमा जुन विभिन्न तहमा सयौँ नेपालीहरूसँग जसरी भेटेँ मैले, त्यहाँको चाहिँ लन्डनमा त धेरै ठुलो कार्यक्रम पनि भयो, एनआरएले राखेको थियो, यहाँ पनि धेरै साथीहरूसँग भेट्दाखेरि यो चाहिँ हामी नेपालमा बस्ने नेपालीहरूलाई बडो गौरवको र प्रेरणा चाहिँ दायी कुराहरू हो, जो चाहिँ म बडो सम्मान गर्छु, स्यालुट गर्छु।
हजुर।
तपाईँको चाहिँ यो टिभी मार्फत सबैलाई चाहिँ यो गर्न चाहन्छु। र अन्त्यमा मलाई समय दिनुभयो तपाईँ सूर्यजी र यो वाइट हिमाल सबैलाई, सबै परिवार धन्यवाद दिन्छु। र यो नयाँ वर्ष 2013 यो त गइसक्यो अब क्रिसमस त, अनि यो लोसार पर्व सबैको, सबै विदेशमा पनि नेपाली दिदीबहिनी दाजुहरू म शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर। धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको कार्यक्रम टक सोमा हामीले अर्जुन प्रसाद जोशीसँग कुराकानी गरेका थियौँ। उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य सँगसँगै जनसम्पर्क समिति समन्वय विभाग प्रमुख पनि हुनुहुन्छ। र आजको कार्यक्रम टक सो यहीँ पुरा हुन्छ। तपाईँ वाइट हिमाल टिभी हेर्दै गर्नुहोस्। नमस्ते।
के तपाईँ वाइट हिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ?
तपाईँको लागि वाइट हिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर।
विज्ञापनको लागि सम्पर्क।
वाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा, phone number 6463801852, website whitehimal.tv।